दर्शकवृन्द नमस्कार। प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई समेटेर एभिन्युज टेलिभिजनले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमा पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि उहाँहरूसँग गर्नेछौँ अन्तरङ्ग कुराकानी। पात्र खोज्ने क्रममा आज हामी तनहुँ जिल्लाको दमौली पुगेका छौँ र यहाँ आज हामी कुराकानी गर्न गइरहेका छौँ आफ्नो सरकारी जागिर छोडेर कृषि फार्ममा लामो समयदेखि आबद्ध भएर लागिरहनुभएका त्यस्ता पात्र र उहाँको नाम हो केबी गुरुङ, कृष्णबहादुर गुरुङ। कृषक कृष्णबहादुर गुरुङको जन्म ब्यास नगरपालिका 7 बेनीपाटनमा विक्रम सम्वत 1992 सालमा भएको थियो। भारतको कानपुरबाट कृषि विषयमा बीएससी सम्मको अध्ययन पूरा गरेका गुरुङले भएको जागिर छाडेर कृषि फार्म स्थापना गरेर बसेका छन्। नेपाल सरकारको कृषि विभागमा कृषि प्रचार अधिकृतको रूपमा काम गर्दै आइरहेका गुरुङको दमौली स्थित कृषि सामग्री संस्थानमा सरुवा भएपछि उनलाई दमौलीको हावापानी औधी मन परेको थियो। त्यसपछि उनले जागिरकै क्रममा दमौलीमै 100 रोप्ने जग्गा खरिद गरेर मानुङ नर्सरी स्थापना गरेका थिए। विक्रम सम्वत 2032 सालतिर सुरुमा 50 रोपनीमा आँप, लिची, सुन्तला, कागती, निबुवा, अम्बा, भुइँकटर र केरा लगाएका थिए भने त्यसैगरी बाँकी रहेको 50 रोपनीमा विभिन्न प्रजातिका बाँसहरू रोपेका थिए। करिब 30,000 रुपियाँमा 100 रोपनी जग्गा खरिद गरी 1 लाख रुपियाँको लगानीमा विभिन्न फलफुलको बिरुवा खरिद गरेर सुरु गरेका फलफुल बगैँचाबाट 5-6 वर्षसम्म आम्दानी नहुने भएपछि उनले त्यो अवधिमा भैँसी, बाख्रा, कुखुरा, मौरी पालनको साथै नर्सरी सुरु गरेका थिए। तर पछिल्लो समयमा आएर उनले केवल बाँसको नर्सरीलाई मात्रै निरन्तरता दिएका छन्। उनीसँग यति बेला समतल भूमिदेखि 2200 मिटरसम्मको उचाइमा हुने विभिन्न प्रजातिका बाँसहरू उपलब्ध छ। यहाँलाई कार्यक्रम ओझेलका पात्रमा स्वागत छ।
धन्यवाद।
आजभोलि कसरी बिताउँदै हुनुहुन्छ आफ्ना दिनहरू?
अब यो काम लगभग कम्प्लिट पारिसकेको छु हजुर, मेरो काम। अब अहिले चाहिँ नि त्यसलाई अलिअलि यसो फिनिसिङ टच दिने, अनि त्यसपछि चाहिँ नि अरू फार्म त सफल भइसकेको छ क्यारे, अर्थको त केही गर्नु पर्दैन।
जस्तो गुरुङजी, यहाँ कृषि विभागमा अधिकृत पदमा काम गरिसक्नु भएको र कृषि सामग्री संस्थानमा काम गर्ने क्रममा दमौली सरुवा भएर आइसके पछाडि आखिर के त्यस्तो देख्नुभयो जसको कारण यहाँले जागिर छोड्न तयार हुनुभयो तर दमौली छोड्न तयार हुनु भएन?
हजुर। खास कारण के भनेदेखि चाहिँ हजुर, मैले मेरो ब्याकग्राउन्ड चाहिँ नि एग्रिकल्चर हो, बीएससी एग्रिकल्चर। मैले इन्डियाको कानपुरमा बीएससी एग्रिकल्चर गरेको। त्यहाँ पढ्दाका बखत चाहिँ नि त्यहाँको बाग बगैँचाले मलाई असाध्यै आकर्षित बनाएको थियो। अनि त्यही काम म नेपालमा गएर गर्छु भनी मैले अठोट लिएर पनि आएको थिएँ। अनि त्यसपछि चाहिँ नि कानपुरको हावापानी यहाँ दमौलीमा लगभग मिलेको पाएँ। अनि मैले चाहिँ नि आफूले सोचेको कुरा पुरा गर्नलाई मैले चाहिँ नि बागवानी चाहिँ नि यो 2030 सालमा सुरु गरेँ। अनि त्यहाँबाट चाहिँ नि पछि अब यहाँको चाहिँ नि सरकारी जागिर त्यही हो के अरे, अब 2-3 वर्ष पुगेपछि सरुवा हुने, त्यो त नेचुरल एउटा प्रविधि हो। अनि त्यसपछि चाहिँ नि त्यो यहाँबाट सरुवा हुनु परेपछि अनि मैले चाहिँ नि अब त्यो बगैँचा त्याग्न सकिनँ र मैले नोकरी छोडेरै अनि त्यो समय चाहिँ नि मैले त्यही बगैँचामा लगाउने कोसिस गरेँ हजुर।
त्यति बेला तपाईँलाई कति रणभुल्लोमा पर्नुभयो होला, के गरौँ, छोडु कि जागिर छोडु कि बगैँचा छोडु, जागिर छोडु कि बगैँचा छोडु, आखिर के कारणले के त्यस्तो कुरोले तपाईँलाई प्रभावित पार्यो कि होइन बगैँचा चाहिँ छाड्नै हुन्न भनेर?
त्यस्तो भएन। अनि त्यो मैले चाहिँ नि अब अठोट चाहिँ नि अब कानपुरदेखि नै लिएर आएको हो। त्यस कारणले मेरो त एकदम त्यसमा पुरा दृढ एउटा चाहिँ नि विचार थियो हजुर।
विचार र विश्वास पनि थियो।
विचार।
अनि एउटा कुरो गुरुङजी, जस्तो यहाँले सुरुमा यो बगैँचा यहाँहरूले निर्माण स्थापना गरिसके पछाडि कसरी आफ्नो सानो एउटा केही घर करेसोमा सुरु गर्नुभयो या कसरी सुरु गर्नुभयो र सुरुमा के के लगाउनु भयो, अलिकति जानकारी गराइदिनुहोस् न।
अनि त्यतिखेर अब 2030 सालको कुरा हो, जग्गा जमिन पनि सस्तो पाइन्थ्यो क्यारे। अनि मैले चाहिँ अब 10,000 हालेर चाहिँ नि त्यस्तै सुरुमा 50 रोपनी जति जग्गा लिएँ। अनि त्यहाँबाट चाहिँ नि त्यसमा 32 सालदेखि प्लान्टेसन पनि सुरु गरेँ। अनि पछि बिस्तारै अब विस्तार गर्दै गएँ। कमसेकम अब 150 रोपनी जग्गामा चाहिँ नि बागबानी सुरु के अरे पुरा चाहिँ नि मैले सफल पारेँ भनौँ न।
अनि सुरुमा के के जस्तो बागवानीमा तपाईँले फुलहरू, चढाउने फुलहरू या फलफुलहरू या तरकारी के रोप्नुभयो?
सुरुमा चाहिँ नि अब मैले आँप, लिची अनि केरा, भैँकटर, अम्बा अनि त्यस्तै सुन्तला, निबुवा यस्तै चाहिँ नि अब मिक्स फलफुल सुरु गरेँ। अब त्यही नै मैले चाहिँ नि इन्डियामा चाहिँ नि एकदम छिटो त्यसको चाहिँ नि ती फलफुलले सजिएको बगैँचाहरू चाहिँ नि देखेर मलाई धेरै नै लालयित बनाएको थियो।
जस्तो फलफुल यहाँले रोपिसके पछाडि त्यो त रोप्ने बित्तिकै त्यसले उत्पादन गरेर हामीलाई त दिने होइन, अनि त्यसको लागि त केही समय कुर्नुपर्छ। अनि त्यो समय जुन अन्तराल छ त्यसलाई चाहिँ यहाँले कसरी व्यतीत गर्नुभयो, त्यो बिचमा चाहिँ यहाँले के गर्नुभयो त?
त्यो बिचमा चाहिँ नि अब छिटै अब रिटर्न हुने पेसाहरू अपनाएँ, जस्तो कि मौरी पालन, दुग्ध व्यवसाय, अनि त्यस्तै गरेर चाहिँ नि अब यो केरा खेतीहरूले, भैँकटरले पनि अलि छिटै आम्दानी दिन्थ्यो। यसरी नै अनि गर्दा गर्दै पछि अब नर्सरी पनि सुरु गरेँ। अनि नर्सरी फुलको पनि अनि फलफुलको पनि अनि त्यो ती सुरु गरेर चाहिँ नि आफू चाहिँ नि त्यहाँ सस्टेन हुने काम चाहिँ गरेँ मैले।
जस्तो यहाँलाई बाँसको कारण पनि चिन्ने गरिन्छ।
हजुर
बाँसको पनि हामीले गएर त्यहाँको अवलोकन गर्दा लगभग एउटा डाँडा पुरै यहाँले बाँसै बाँस र खोलाको छेउमा पनि बाँसै बाँस हामीले देखे।
हजुर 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 हजुर।
यो बाँसप्रति यहाँको झुकाउको खास कारण के हो? बाँसमा बढी आम्दानी हुने या अन्य कुनै कारण छ?
अब बाँसमा एउटा रेगुलर इन्कम हुने एउटा वस्तु पनि हो। अब त्यसबाट बाँस अब सबैलाई चाहिने भयो। अनि त्यसपछि अब त्यसको चाहिँ नि अब तामा पनि अब एकदम राम्रो आम्दानी हुने तामाले पनि। अनि फेरि बाँस चाहिँ नि जसोसुकै भिर पखेरा खगर बगर अब यस्तै चाहिँ नि नदी नालाको छेउमा बगरमा हुने अनि के अरे कृषि अयोग्य जमिनमा अब अरू खेती कुनै पनि लाग्न नसक्ने ठाउँमा बाँस खेती चाहिँ अवश्य सफल हुने। अनि त्यस कारणले पनि अब मेरो जग्गा अब कतिपय चाहिँ नि भिर पखेरा थियो, कतिपय चाहिँ नि खोला खोल्सी पनि थियो। त्यो कारणले त्यसलाई चाहिँ नि राम्रोसँग सदुपयोग गर्नु पनि अनि भू संरक्षण गर्नुको लागि पनि मैले चाहिँ नि बाँस आदि जति जग्गामा त बाँसै लगाएको छु हजुर मैले।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ कृषि पेसामा लामो समयदेखि अनवरत लागिरहनुभएका केबी गुरुङ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। जस्तो यहाँले 50 रोपनीमा बाँसको खेती गरिरहनु भएछ र कति प्रकारको बाँसहरू, बाँस कति प्रजातिका बाँसहरू यहाँले रोप्नु भएको छ?
अब खास गरेर हाम्रो घराइसी कामकाजमा नभई नहुने बाँसहरू चाहिँ नि चिल्ले बाँस छ, अनि त्यसपछि निगाले बाँस छ, अनि त्यस्तै अब यो ढुङ्ग्रे बाँस भनेको चाहिँ नि अब यो तामा बाँस भन्छ, त्यो पनि छ। अनि त्यस्तै गरेर चाहिँ नि अरू यो के भन्छ लौरे बाँस भन्ने छुट्टा छुट्टै एकल एकल घना निस्कने अनि त्यो फैलिँदै जाने त्यो बाँस छ। अनि तारुका बाँस छ।
यिनी महत्त्वपूर्ण बाँस चाहिँ यिनी हुन्। घरायसी काममा एकदमसित काम लाग्ने बाँसहरू। अरू अलङ्कारित बाँसहरू चाहिँ नि अब त्यो फाइलोस्ट्याकिस जातका बाँसहरू पनि छन्। अनि त्यस्तै बुद्ध बाँस छ, पहेँलो बाँस छ, कालो बाँस छ। यी प्रकारका चाहिँ नि अब कमसेकम 30-25 थरीका बाँस छन् हजुर छनलाई।
यहाँको त्यो 50 रोपनीमा।
50 रोपनीमा हजुर।
अनि यो बाँसको खपत चाहिँ कहाँ हुन्छ? बाहिर तपाईँले निर्यात गर्नुहुन्छ या यहाँ नेपालमै खपत हुन्छ?
बाँस नेपालमै खपत पनि हुन्छ, बाहिर पनि अब त्यो बाहिर पनि अब कतिपय बाँसहरू चाहिँ नि अर्नामेन्टल बाँसहरू बाहिर पनि जान्छ हजुर।
ए, बाहिर भन्नाले कस्तो, कुन कुन देशमा?
अब कोही अब इन्डिया पनि जान्छ, अनि अरू बाहिर कसै कसैले अब चाहिँ नि त्यस्तै अब मन पराएको बाँसहरू जस्तो बुद्ध बाँस भयो, कालो बाँस भयो, पहेँलो बाँस भयो, यिनीहरू चाहिँ नि बाहिर पनि लिएर जान्छन् हजुर। त्यो फाइलोस्टाकिस भन्ने जातका बाँसहरू पनि बाहिर लिएर जान्छन्।
जस्तो बाँसको जति नेपालमा खपत छ त्यसको कति प्रतिशत तपाईँले अहिले आपूर्ति गरिरहनु भएको छ यो तपाईँको 50 रोपनीले?
त्यो त अब अन्तको हेरिकन त मेरो त अब के त्यो त धेरै नगण्य नै हुन्छ भनौँ, तर जे होस् बाँसको बिरुवा चाहिँ नि मैले लगभग एकलौटी तरिकाले नै मैले देशभरि नै सप्लाई गरिरहेको छु बिरुवा चाहिँ।
ए, बाँसको नर्सरी चाहिँ जारी राख्नु भएको छ।
हजुर हजुर। अब लगभग यसपाला पनि 12 लाखको चाहिँ नि बिरुवा मात्रै बेचेँ मैले। अनि त्यस कारणले बिरुवामा चाहिँ नि अब हाम्रो देशभरि नै जान्छ।
ए, पुरा पूर्व मेचीदेखि महाकालीसम्मै जान्छ। त्यसको लागि चाहिँ एकलौटी यहाँको आफ्नो व्यवसाय छँदैछ।
हजुर।
जस्तो यहाँले आफ्नो बगैँचा या बागवानी या फार्म हाउसमा हामीले के देख्यौँ भने अति महत्त्वपूर्ण रक्तचन्दन, श्रीखण्ड, त्यसै कमलको फुल, त्यसै गरिकन अन्य हामीले देखेअनुसार यहाँले मलेसियन साल, पाउलोनिया, त्यसै गरिकन अगरु, यस्ता यस्ता महत्त्वपूर्ण बिरुवाहरूलाई पनि यहाँले स्याहार सुसार गरेर हुर्काउनु भएको छ। यो सबै बिरुवा सबै ठाउँमा हुने हो या भने विशेष ट्रिटमेन्ट गरेर विशेष स्याहार सुसारको कारणले यो बिरुवाहरू यहाँ हुर्केको हो?
यो चाहिँ हजुरको यी बिरुवाहरू चाहिँ नि खास गरेर अलि हट क्लाइमेटमा मात्रै हुने हुनाले 600-700 मिटरसम्म राम्रो हुन्छ हजुर, 600-700 मिटरको हाइटसम्म। अनि त्यो भित्र चाहिँ नि अब हाम्रो अहिले भएको चाहिँ ठाउँ चाहिँ 400 मिटरको हाइट हो, 400देखि 700 मिटरको हाइटमा छ। अनि त्यतिसम्म चाहिँ राम्रो हुन्छ। त्यहाँभन्दा माथि चाहिँ यसको ग्रोथ पनि स्लो हुन्छ र त्यति राम्रो हुँदैन।
जस्तो यो मलेसियन साल भन्नुभयो अनि पाउलोनिया भन्नुभयो, यो पनि यहाँको त्यो बागवानीमा हामीले देख्यौँ, थुप्रै देख्यौँ। यसको कस्तो छ यसको यो व्यापार या भोलिको दिनमा व्यावसायिक यसको प्रक्रिया?
अब हजुरको चाहिँ नि के भने त्यो के अरे मलेसियन साल अब अहिले पनि मलेसियाबाट काठ आइरहेको छ। त्यो ठुल्ठुलो मुढा चाहिँ नि ट्रकमा ल्याएको जति सबै मलेसियाबाट आएको काठ हो। र त्यो काठ चाहिँ नि अब चाहिँ नि खाडी देशहरूमा पनि अब यहाँ काम गर्न जानेहरूले चाहिँ नि खेलाएको भन्ने कुरा गर्छन्। र मलेसिया पहिला एउटा कङ्गाल देश थियो रे, अब पछि चाहिँ नि अब उसले चाहिँ नि त्यही रुख मात्रै बेचेर पनि अहिले त अब 6-7 लाख त नेपालीलाई मात्रै जागिर दिएको छ। त्यस कारणले यो काठको चाहिँ नि धेरै महत्त्व छ हजुर। र खास गरेर चाहिँ के भने हाम्रो नेपालमा चाहिँ नि अब धेरै मान्छेहरू चाहिँ नि अब यो हात पाखुरा लागेका मान्छेहरू चाहिँ नि सबै बाहिर जाने कारणले गर्दाखेरिमा खेतबारी सबै बाँझो छ। त्यसमा चाहिँ नि यी रुखहरू मात्रै लगाए पनि नेपाललाई धनी बनाउँछ हजुर।
तर लगाएको त देखिँदैन त,
लगाएको देखिँदैन, तर यो चाहिँ एकदम सरकारमा जानेहरूले, सरकारमा भएकाले अब व्यक्तिले पनि सबै किसानले पनि यो चाहिँ नि अवश्य पनि अब किनभनेदेखि अब यो मात्रै एउटा विकल्प छ, जग्गा खाली नराख्ने। जग्गा खाली राखेर केही फाइदा छैन। जग्गाबाट आम्दानी लिने, सामान्य यो धान मकै कोदो गहुँभन्दा बढी आम्दानी हुने, यसमा चाहिँ नि केही अब ध्यान दिनु नपर्ने अनि अब यसलाई स्याहार सुसार गरिरहनु नपर्ने, एकचोटि लगाएमा अब यो आफै आफ हुर्कँदै जाने हुनाले चाहिँ नि यहाँ एउटा नेपालमा एउटा चाहिँ नि अब अलिकति खेतीको लागि चाहिँ नि यो रुख खेती नै एउटा विकल्प छ।
ध्यान दिनुपर्ने बेला भइसक्यो। जस्तो यहाँले 50 रोपनीबाट सुरु गर्नुभएको यो बगैँचा अवधारणा यति बेला कति रोपनीसम्म पुगिसक्नु भएको छ?
अब यो चाहिँ नि 225 रोपनीसम्म पुर्याएको छु मैले।
जस्तो खालि यही दमौलीमा मात्रै कि दमौलीभन्दा बाहिर पनि तपाईँको यो बगैँचाहरू पुगिसकेको छ?
उसमा पर्वतको बनौमा चाहिँ 20 रोपनी जग्गामा त्यहाँ जडीबुटी खेती छ हजुरको। मैले खास गरेर मेरो बाउ पनि एउटा वैद्य भएको हुनाले मैले पनि यसमा अब 12 वर्षदेखि एकदम राम्रोसँग यसमा केही न केही काम गर्नको लागि लमजुङमा पनि अलिकति जग्गा भाडैमा लिएर गरिरहेको छु। पर्वतमा चाहिँ 20 रोपनी जग्गा किनेरै त्यो जडीबुटी खेती गरिरहेको छु। अब दमौलीमा पनि गरिराखेको छु र यसमा बढी दिलचस्पी भएर माने फार्म राम्रोसँग सेटअप भइसकेपछि 12 वर्ष अगाडिदेखि मैले खालि जडीबुटीमा मात्रै काम गरिरहेको छु हजुर।
जस्तो जडीबुटी भन्नाले कुन कुन जडीबुटी यहाँले रोप्नुहुन्छ र त्यसको माग चाहिँ नेपालमा मात्रै हो कि विदेशमा पनि हो कि कस्तो हो त्यो?
अनि त्यो जडीबुटी जहाँसुकै यसको माग त जहाँसुकै छ हजुर। अब अन्त बाहिर यसको माग पुरा गर्ने गरेर त त्यहाँनिर मैले मात्र खेती गरेर त सक्ने कुरो भएन। तर चाहिँ के भनेदेखि अब जस्तो कि अब यो अष्टवर्गका जडीबुटीहरू, अब मेदा, महामेदा, अब यस्ता चाहिँ जडीबुटीहरू चाहिँ पर्वतमा गरिरहेको छु। अनि अरू जडीबुटी जस्तो कि अब यो के अरे कुरिलो भयो, अनि शतावरी भन्छ कुरिलोलाई, अनि त्यस्तै चाहिँ नि के अरे अकरकरा भयो, अनि त्यस्तै चाहिँ नि अरू के अरे यो रुखहरू पनि चाहिँ नि जडीबुटीमै आउँछ कोही कोही, जस्तो कि यो अगरु भन्ने पनि जडीबुटीमै आउँछ। अनि त्यस्तो त्यस्तो जडीबुटीहरू चाहिँ नि विशेष महत्त्वको हुन्छ।
ठाउँ हेरिकन, भूगोल हेरिकन, वातावरण हेरिकन यहाँले जडीबुटीको अब उत्पादन पनि सुरु गर्नुभएको छ, रोपाइँ पनि।
ठाउँ हेरिकन, भूगोल हेरिकन। हजुर हजुर।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। आज हामीसँग हुनुहुन्छ तनहुँ जिल्ला दमौली स्थित कृषि खेतीमा लामो समयदेखि अविरल रूपमा लागिरहनुभएका केबी गुरुङ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। भनेपछि यो जडीबुटी जुन यहाँले अहिले पछिल्लो समयमा 12 वर्षपछि आएर जडीबुटीमा जुन आकर्षित हुनुभएको छ, यो फार्म हाउस सेटल भएर या फार्म हाउसको विकल्पमा यसलाई सुरु गर्नुभएको?
त्यो फार्म हाउस स्थापित भइसकेपछि अब त्यो त अब फेरि एउटा मेरो जुन दिमागमा भइरहेको कुरो यो जडीबुटी मेरो बाउले चाहिँ नि अब सानैदेखि यो जडीबुटी काम गरेर चाहिँ नि मेरो मनमा लागिरहेको कुरो, अनि त्यो चाहिँ नि एउटा मानव कल्याणको लागि पनि र आफ्नो चाहिँ नि परिवारलाई पनि स्वस्थ राख्नको लागि मैले चाहिँ नि यसमा नि केही फड्को मार्न अवश्य सक्छु भनेर मलाई लागेको हो।
जस्तो गुरुङजी, तपाईँ 30 सालदेखि सुरु गर्नुभएको, 30 सालबाट सुरु गर्नुभएको, आज 73 सालमा पुग्नुभयो, करिब 43 वर्ष भयो होइन? 43 वर्षको दौरानमा तपाईँलाई राज्य र जनताले तपाईँले गरेको प्रयासलाई कसरी बुझेको छ?
अब खै अब राज्यले सरकारले अब बुझ्न चाहिँ सकेका छैन हजुर। अब मैले आफ्नै हिसाबले लुसु लुसु आफ्नो चाहिँ नि आफ्नै पाराले अनुसन्धान गर्दै आएको छु र अनुसन्धान मेरो धेरै अब सफल भइसकेकै छ। अब त्यसमा चाहिँ नि अब यो रुख खेतीमा पनि अब म सफल भइसकेको छु, जडीबुटी खेतीमा पनि सफल भइसकेको छु। अब त्यसमा चाहिँ नि अब विकल्प भनेको अब रुख खेती र जडीबुटी खेती बाहेक नेपालमा अरू खेतीको चाहिँ नि विकल्प छैन।
भनेपछि यति बेला धान, मकै, गहुँ, यो सुन्तला, अनार, आँप, लिचीको भविष्य छैन।
आँप लिची भविष्य छैन,
अबको नेपालको भविष्य, नेपालीको भविष्य भनेको जडीबुटीको खेती, रुख खेती।
जडीबुटी र रुख खेती। हजुर,
रुख खेती भन्नाले जस्तो कस्तो रुख खेती?
जस्तो कि मैले भने नि मलेसियन साल, अब एक रोपनीमा अब 20वटा रुख चाहिँ नि हामीले उमार्न सक्छौँ, माने त्यसलाई चाहिँ नि खेती गर्न सक्छौँ। अब 20वटा रुखले प्रति रुखको चाहिँ नि 20 किबीको दरले अब त्यो 400 किबी काठ अहिले 4000 रुपियाँ सिएफटीको छ। भनेपछि त अब हामीलाई चाहिँ नि अब 20 वर्षै लागे पनि 20 वर्षमा एक रोपनीबाट त करोड आयो नि हजुर, करोडभन्दा बढी आयो। भनेपछि यो फेरि अब मलेसियादेखि जब ल्याउनु परिरहेछ त्यो रुख, भनेपछि नेपालमै अब त्यो रुख चाहिँ नि अब तयार भएपछि त
डाँडा पखारा होइन, पाखा, यो भिर पहरामा यसलाई लगाइदियो भने स्याहार सुसार गरेर पनि रहनु नपर्ने, एकैचोटि 20 वर्षपछि आम्दानीको स्रोत बन्ने।
लगाइदियो नपर्ने। हजुर
अब यतातिर राज्य र जनता दुवै लाग्नु पर्यो भन्ने यहाँको भनाइ।
हजुर,
जस्तो यहाँले यति लामो प्रयास गर्नुभयो, आफ्नो तरिकाले अनुसन्धान, आफै यहाँ प्राविधिक भएकोले आफ्नो तरिकाले अनुसन्धान गर्नुभयो, अनि यो बारेमा यहाँले राज्यलाई जानकारी गराएर राज्यले व्यवस्था गरेको हो या राज्यलाई अब जानकारी नगराएको कारणले राज्यले वास्ता नगरेको, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले राज्यलाई अब जानकारी गराउन मैले त्यति अब म आफै पनि साह्रै नै व्यस्त भएको हुनाले राज्यलाई ल यस्तो छ भन्ने जानकारी गराउन साथ फेरि म आफै पनि लाग्नु पर्यो। मलाई अब राज्यसँग मिलेर काम गर्ने समय छैन मलाई, अनि त्यस कारणले चाहिँ नि राज्यलाई जानकारी गराउन मैले सकेको छैन। अब केही एकाध वर्षपछि मेरो अब मैले सोचे जस्तो अब सबै कुरा सेट भइसकेपछि अनि मैले यो चाहिँ नि अब हजुरहरू जस्तो मिडिया मार्फत अब जानकारी गराउने मेरो चाहिँ नि इच्छा छ हजुर।
होइन, कृषि प्रधान देशको जनताको अनुभूति भयो तपाईँलाई?
हजुर,
कृषि प्रधान देशको देशले त कम्तीमा जनता कृषकहरूलाई धेरै सुविधाहरू दिन्छ नि, त्यस्तो सुविधाहरू यहाँले पाउनुभयो?
पाएको छैन हजुर, त्यो सुविधा चाहिँ पाएको छैन।
के सुविधा पाउनुभयो राज्यबाट अहिलेसम्म? तपाईँले त्यत्रो कृषि सेवामा, कृषि क्षेत्रमा त्यति लामो समयदेखि यति राम्रा राम्रा कामहरू गरिरहनु भएको छ, अनुसन्धानहरू गरिरहनु भएको छ, राज्यले अहिलेसम्म तपाईँलाई के सुविधा दिएको छ?
केही पनि सुविधा केहीमा
ऋणमा सुविधा दिएको छ कि तपाईँलाई कुनै चिजको आयातमा सुविधा दिएको छ कि?
नि सुविधा ल्याएको पनि छैन, मागेको पनि छैन हजुर। अब आफ्नै तालले, आफ्नै खुबीले, आफ्नै औकातले चलिरहेको छु, चलाइरहेको छु, म खुसी नै छु हजुर। र जे होस् नेपालमा अब एउटा मोडेल खडा गरेको पनि छु म आफै पनि। अब केही वर्षमा म पनि चाहिँ नि अब धेरै राम्रो चाहिँ आर्थिक उन्नति मैले फड्को मार्नेछु। र अब यो कृषिको साथसाथै मैले एउटा कुरा भन्न चाहिँ नि अवश्य मलाई मन लागेको छ। त्यो बाँस चाहिँ नि हजुरको कस्तो भनेदेखि जस्तो सुकै केही चिज पनि नउम्रिने ठाउँमा के अरे लगाउन उत्पादनको लागि चाहिँ नि कुनै चिज पनि नहुने ठाउँमा, जस्तो कि भिर पखेरा, खोला खोल्सी, खगर बगर, पाखा पखेरो, यस्तो केही पनि अब लगाउन नमिल्ने ठाउँमा चाहिँ नि बाँस चाहिँ अवश्य पनि लगाउन मिल्ने, जस्तो ठाउँमा नि बाँस चाहिँ नि लगाउन मिल्ने हुनाले त्यो बाँस खेती एउटा चाहिँ नि त्यस्तो खेर गएको जमिन जतिमा जम्मैमा एउटा बाँस खेती लगाउने एउटा ठुलो कार्यक्रम हुनुपर्छ हजुर, राष्ट्रिय कार्यक्रम हुनुपर्छ।
राष्ट्रिय कार्यक्रम
त्यो बाँसबाट चाहिँ नि एउटा चाहिँ नि के भनेदेखि चाहिँ नि चिनमा मैले चाहिँ नि त्यो बाँसको कागज कारखाना हेरेर आएको, त्यो हाम्रो चाहिँ नि इमेज पेपर पनि त्यो हल्द्वानीमा बन्छ। त्यहाँ चाहिँ नि 10,000 मान्छे जति त साइकल मात्रै चढेर आउँछ त्यहाँ काम गर्ने मान्छे, रोजगारीको लागि काम गर्नुको लागि फ्याक्ट्रीमा काम गर्ने मान्छे 10,000 त साइकल चढेर मात्रै आउँछ भने कत्रो त्यो फ्याक्ट्री होला, कति त्यो कागज उत्पादन होला।
रोजगारीको लागि पनि राम्रो।
अब भनेपछि हाम्रो नेपालमा पनि त्यो बाँस रोप्ने जग्गा प्रशस्त छ, खेर गएको जग्गाहरू, अनि रुख पनि नहुने ठाउँमा बाँस रोप्न मिल्यो। र बाँस चाहिँ एकदम म्यासिभ स्केलमा चाहिँ नि बाँस रोप्ने हो भने यहाँ पनि कागज कारखानाले मात्रै पनि देशको जनतालाई काम माम सबै मिल्छ र देश पनि धनी हुन्छ, जनता नि धनी हुन्छ, आर्थिक उन्नति हुन्छ।
देश एउटा समृद्धिपट्टि लाग्छ हजुर।
भनेपछि अन्तमा अब हामीले कुरो गर्नुपर्दा यसको विकल्प छैन, कृषिको विकल्प छैन नेपाललाई विकास गर्नको लागि, नेपाली जनताको विकासको लागि।
हजुर हजुर,
अब राज्यले गम्भीर भएर राष्ट्रिय योजनामै बाँस रोप्ने कार्य, जडीबुटी रोप्ने कार्यलाई अलिकति सम्भावनासहित बाटो वातावरण तयार गरिदिएको अवस्थामा नेपालको भोलि कायापलट हुन सक्छ।
रुख रोप्ने। हजुर हजुर, अवश्य
होइन भने अब धान मकै गहुँ रोपेर हुँदैन भन्ने केबी गुरुङले बुझेको र केबी गुरुङको विश्लेषण हो भनेर बुझ्दा हुन्छ।
हुँदैन त्यो। हुन्छ हजुर।
हस्त केबी गुरुङजी, तपाईँ यो वृद्ध शरीरको बावजुद हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुराहरू जडीबुटीको बारेमा, त्यसै गरिकन फार्म हाउसको बारेमा, कृषिको बारेमा जुन सान्दर्भिक कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि, यो एबी न्युज टेलिभिजन परिवारलाई पनि मलाई आफ्नो मनमा लागेको कुरा माने राखिदिन मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हजुर।
हस्त दर्शकवृन्द, तनहुँ जिल्लाको दमौली स्थित होटल माउन्टेन रिभर भ्यूमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो हामीलाई अवश्य पनि आफ्ना सल्लाह र सुझाव लेखी पठाउनुहोला। पुनः अर्को साता फरक सन्दर्भ र पात्रलाई लिएर हामी अवश्य पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज टेलिभिजन। नमस्कार।